धेरै नेताहरूले आफ्नो जिउलाई उत्सर्ग गर्नुभएको यो भूमिमा आज एकैसाथ नेपाली काङ्ग्रेसका सभापतिज्यू, नेपाली काङ्ग्रेसका महामन्त्रीज्यू, नेपाली काङ्ग्रेसका शीर्ष नेतृत्वगणहरू यहाँ उपस्थित भएर जुन किसिमले आज हामीलाई यो अवसर प्रदान गर्नुभयो, त्यसका लागि म यहाँहरूप्रति सम्पूर्ण बर्दिया जिल्लावासीका तर्फबाट, सम्पूर्ण नेपाली काङ्ग्रेस परिवारका तर्फबाट प्रस्तुत गरेको छ। र बर्दिया जिल्ला स्रोत र सम्भावनाले प्रचुर भएको जिल्ला छ। थारू समुदाय, अवधि समुदायहरूले भरिएको जिल्ला छ। यहाँ सुकुम्बासीको समस्या छन्, यहाँ बाढीको समस्या छन्, यहाँ नदी कटानको समस्या छन्। लामो समयसम्म हामी सरकारमा रह्यौँ, लामो समयसम्म अरू सरकारमा बसे, तर राष्ट्रिय राजनीतिको जति अनुभूति गर्नुपर्ने हो सम्भावनाले प्रचुर छ। बबई यहीँ बग्छ, कर्णाली यहीँ बग्छ, यत्र सम्भावनाहरू छन्, यत्रो उर्वरा भूमि छ। हामीसँग कुनै उद्योग धन्दा छैन। कृषि र वन र पर्यटनमा आधारित हामीहरू उद्योग धन्दाहरू यहाँ स्थापित गर्न खोज्दैछौँ। हामीहरू चाहेका छौँ कि यहाँ ठुल्ठुला उद्योगहरू बनुन्, यहाँ चिनी मिलहरू बनुन्, यहाँ पेपर मिलहरू बनुन्, यहाँ कपडा उद्योगहरू बनुन्, यहाँ कृषिमा आधारित अन्य नयाँ उद्योगहरू बनुन्, यहाँ पर्यटन उद्योग, रोजगारीका अवसरहरू हामी खोज्न सक्छौँ। हामीलाई केन्द्रीय नेतृत्वको माया चाहिएको छ। हामीलाई राज्यले हेर्ने दृष्टिकोणमा अलिकति बर्दियालाई माया गर्ने खाँचो छ। हामी वास्तवमा बाँकेको सभापति ज्या हुनुहुन्छ, दुःख नमान्नुहोला, हामी बाँके र कैलालीको च्यापोमा परेका छौँ, छायामा परेका छौँ। दुईटातिर विकासको चरम विकसित छ।